शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई लकडाउन खुलेपछि लिइने जनाएको छ। विद्यमान ऐन अनुसार लिखित रूपमा लिइने परीक्षाबाट मात्र एसईईले कानुनी मान्यता प्राप्त गर्ने समेत अधिकारीले प्रश्न पारे। कोरोना भाइरस कोभिड-19 का कारण पूर्वनिर्धारित तालिका अनुसार चैत 6 गतेबाट हुने एसईई परीक्षा अघिल्लो साल स्थगित गरिएको थियो। त्यस यता जनप्रतिनिधि र विज्ञले एसईईलाई फरक मोडलबाट हुनुपर्ने बताउँदै आएका छन्। उक्त भनाइले विद्यार्थीलाई अन्यल सिर्जना गरेपछि मन्त्रालयले प्रश्न पारेको हो। एसईई परीक्षा नगरी आन्तरिक मूल्याङ्कनबाटै गर्ने भन्ने विषयले विद्यार्थी र अभिभावकलाई अन्यलमा पारेको बुझिएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले भने, विद्यमान शिक्षा ऐन अनुसार लिखित परीक्षाबाट मात्र एसईईले मान्यता पाउनेछ। आन्तरिक मूल्याङ्कनबाट एसईईलाई मान्यता दिने हो भने त्यसअघि ऐन संशोधन भए मात्र सम्भव छ। हामी त्यो बिन्दुमा पुगेका छैनौँ। शिक्षा पत्रकार सञ्जाल इजोनले आइतबार आयोजना गरेको वेब सेमिनारमा उनले उक्त विचार व्यक्त गरेका हुन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले लकडाउन खुलेको 2 हप्तापछि एसईई र अरू परीक्षा लिइने बताए। विद्यमान कानुन अनुसार एसईई परीक्षाको तयारी जहाँ पुगेर रोकिएको हो त्यहीँबाट अघि बढ्छ। कोरोनाको महामारीमा जीवनलाई जोखिममा राखेर परीक्षालाई महत्त्व नदिइने उल्लेख गर्दै पौडेलले भने, स्थिति सहज भएर लकडाउन खुलेको 2 हप्ताको म्याद राखेर परीक्षार्थीलाई सूचना दिन्छौँ। तयारीमा अध्यक्ष पौडेलले 144 देशको परीक्षा बोर्डको स्थिति बुझेको र त्यसमा 73वटा बोर्डले परीक्षा स्थगित गरेको जनाए। बोर्डको रेकर्ड अनुसार यो वर्ष 4,82,707 जनाले एसईई दिने तयारीमा रहेका छन्। देशभरिमा 1997 परीक्षा केन्द्र विस्तार गरिएका छन्। प्रश्नपत्र सबै केन्द्र नजिकको प्रहरी चौकीमा सुरक्षित गरी राखिएका छन्। परीक्षा नियन्त्रक यमराज खकुरेलले कुनै पनि परीक्षार्थीलाई डेरा बस्नु नपर्ने गरी 727 केन्द्र थप्ने योजना बनाएको बताए। पहाडी र हिमाली क्षेत्रका विद्यार्थीलाई समस्या देखिएको छ। नियन्त्रकले भने न्यून विद्यार्थी सङ्ख्या भए पनि टाढा डेरा लिएर बस्नु नपर्ने गरी केन्द्र र उपकेन्द्र विस्तार गर्ने योजना बनाएको छ। सातै प्रदेशका फरक फरक प्रश्नपत्र रहेको फरक दिन परीक्षा लिँदा कुनै बाधा नपर्ने जनाएको छ। परीक्षा सम्पन्न भएको 45 दिनभित्र नतिजा प्रकाशन गर्ने समेत नियन्त्रक खकुरेलले बताए।